ल साथीहरू, अब बस्तीको जग्गामा बसेपछि पशु प्राणी नपाली पनि भएन है। पशु प्राणी मध्येमा पनि पाल्नु त पर्छ, तर फाइदाजनक चिज पाल्नु पर्ने भयो। फाइदाजनक चिज भन्नाले अब के पाल्ने त यो जग्गामा यहाँनिर भनेर भन्दा चाहिँ यो जग्गामा कुन कुरो पाल्ने, कुन चिज रोप्ने, त्यसको लागि दिमाग चाहियो है। उकालो हिँड। र यहाँनिर चाहिँ तपाईँको नम्बर 1 कुरो अर्ग्यानिक जग्गा भएकोले गर्दा हाम्रो साथीहरूले उकालै हुनु उकालै साथीहरूले चाहिँ ढुङ्ग्रो र आइरक मात्रै पाउने गर्छ यहाँ होइन। ढुङ्ग्रो र आइरक मात्रै पाएकोले गर्दा के है, ढुङ्ग्रो र आइरक पाउनुले गर्दा चाहिँ यहाँ चाहिँ त्यो जुन ढुङ्ग्रोको छोक्रा खाने चिज चाहियो मलाई, त्यो ढुङ्ग्रोको छोक्रा अनि हामीले खाएको ह्याकुलाको टुक्रा, पाङ्रा घुँडाको नलीहरू, करङको हड्डीहरू चपाउनुको लागि सुँगुर ल्याउनु पर्ने भयो। सुँगुर फेरि ल्याएर डोकोले छोपेर त भएन होइन त। त्यसको लागि त बन्दोबस्त गरेर एउटा खोर बनाउनु पर्ने भयो। थप यहाँ चितुवा आउने गर्छ है। त्यसले गर्दा आज डल्लु र म चाहिँ लाग्यो सुँगुरको खोर बनाउनु। ए यहाँ आइपुग्यो, ल्याइपुऱ्याइस्, हल्कै रहेछ।
70 किलो छ, 60-70 किलो छ।
आइया लु पक्डी, हैट, हतियार कम्ती चाहिँदैन फेरि काम गर्दा। ल ल, यो चाहिँ हाम्रो टप गारा हो साथीहरू। यो टप गारामा चाहिँ किन सुँगुरको खोर बनाइयो भनेर भन्दाखेरि तपाईँहरूलाई भन्नुपर्दा टप गारामा खोर बनाएको छ भने चाहिँ मल उकालो बोक्नु परेन, कुरो बुझ्यो? मल चाहिँ सबै ओह्रालै बारीमै जान्छ।
बगेर जोजोकै बारीमा
कसको बारीमा जान्छ? मेरै बारीमा जान्छ। अब सबसे लास्टमा बनायो भने कसको बारीमा जान्छ? अरूको बारीमा जान्छ। आफूलाई यहाँ माथि टपमा चाहँदा बोक्नु पर्ने हुन्छ। त्यसले गर्दा कहिले पनि गाईको गोठ, सुँगुरको खोर, कुखुराको खोरहरू चाहिँ बारीको फेदमा नबनाउनुहोस्। बारीको फेदमा बनाउँदा अरूको बारीलाई फाइदा हुन्छ। आफ्नो बारीको टपमा बनायो भने चाहिँ
टपमा बनाएको छ भने चाहिँ अब
ओह्रालो बोक्नु परेन। बर्खामा त्यसको रसहरू जति पनि छ नि, त्यसको रसहरू पनि आफ्नै बारीमा जान्छ। यो यस्तो रुखो जग्गा छ यहाँ, यो मुनि हेर। अब यो रुखो जग्गा अबको 1-2 वर्ष बाद मल भेटेपछि यहाँ हरियाली फैलिन्छ। के के कुरो फल्छ फल्छ यहाँ त। सूर्यल्यान्ड जतिकै हुन्छ यहाँ। सूर्यल्यान्ड के ल्यान्ड अरे भाइ?
सुर्जेले
सूर्यल्यान्ड जतिकै हुन्छ। ल अब हामी लाग्यौँ सुँगुरको खोर बनाउनुतर्फ। त्यहाँ गाईको गोठ बनिन्छ पल्लोपट्टि, सुँगुर खोर यहाँ हो।
सुँगुर खोर त बनाइदियो भने
त्यहाँनिर गाईको गोठ हो उहाँ।
गाईको उता बस्नु पर्छ, उता माथि हुन्छ नि त।
केही हुँदैन, सिधाले के गर्छ?
बनाउँछ बनाउनु त्यही भनेर अब गाई त उयो हुन्छ नि त,
कि सुँगुर यता बनाउनु, सुँगुर यहाँ बनाउनु, सुँगुर यहाँ बनाउनु ल।
त्यही त भनेको।
यहाँनिर सुँगुर खोर चाहिँ यहाँ
के भनेदेखि अब सुँगुर त साह्रै उयो हुन्छ नि त, धुप हुन्छ नि त कि सिधा ओह्रालो सक्छ नि सुँगुरको त। त्यो चाहिँ अलिकति खड्की भन न।
कि पल्लो कुना पुऱ्याउनु नि त
कतै छेउमा त्यो सुन्तला बुझेन नि
गाईको गोठ त्यहाँ,
गाईको उता बनाइदियो।
कुखुराको चाहिँ
कुखुराको अब उता अम्लिसोहरू मार्दै अब उता जानु पऱ्यो।
लु। त्यसो भने सुँगुरको यहाँ बनाऊ त भाइ, बेसी पर्दैन है, बिलमै हुनुपर्छ है। त्यसको जति पनि यहाँ लेड्काहरू छ नि सिधै डिलमुनि ब्रस। लेड्काहरू चाहिँ तल पल्टिनु पर्यो नि,
पट्टीहरू
एक कातला मुनि पल्टिनु पर्यो क्या। एक भल्ड्याङ खेल्दा चाहिँ तल मेरो यो फुलबारीमा एभोकाडो कौलोको फेदमा पुग्नु पर्यो तल। सुँगुर पल्ट्यो भने त खतम हुन्छ होला नि फेरि।
कतिमा खानु डोप
हो यहाँ खन्न एउटा डिलमै यो उयो वाल त गर्नै पर्छ घरेटी जस्तो। त्यहाँ एउटा डोब खन हो, दुईवटा अट्ने ल।
सुँगुर
सुँगुर चाहिँ दुईवटा अट्नुपर्छ है एउटै खोरमा। म फेरि सिङ्गल पाल्दिनँ नि, जोडी पाल्छु। बेहोरा रड्डी छ नि मेरो त, फेरि जोडी पाल्ने बानी छ कि साथीहरू। जोडीमा चाहिँ चारो राम्रो खान्छ हो। सुँगुर चारो बोकाइ चाहिँ हुने रहेछ उकालो है।
पनि छैन
ल यहाँबाट चाहिँ सुँगुर पालेपछि अब यो बारी चाहिँ मजाको बबाल देख्ने भयो साथीहरू। अलिक यता आएन है तेरो साँच्ची भन्दा पनि खोर ऊ तल छ त खोर सिधा, अलिक उता लैजाउँ होला हौ।
दिल भयो है। सिधै
यहाँ कौलो रहेछ नि एउटा एकपल्ट फेरि अलिक उता खन त। यो जग्गा यस्तो कुरो घारी भएको जग्गा हो कि साथीहरू, यसलाई म अलिक मेन्टेन गरिहाल्छु।
तल चाहिँ झरबाट हो अलिक
अबको एक दुई दिनभित्रमा यहाँ सुँगुर पालिहाल्छु साथीहरू। सुँगुर ल्याउनु जानुपर्ने छ फेरि हो,
हर्किनु रहेछ
भइहाल्छ त्यो कुरो नि, सुर्ताउनु पर्दैन। अब यो जग्गा चेन्ज भयो, अब सुँगुरको मलले टाकटुक चेन्ज हुन्छ साथीहरू। यहाँनिर तपाईँको इस्कुसदेखि लिएर गएको के के फल्छ फल्छ म जान्दिनँ फेरि, के के फल्छ फल्छ यहाँ। तपाईँहरू खालि हेर्दै मात्रै बस्नुहोस्, भिडियोमा बनिरहनुहोस् होला, च्यानललाई सब्सक्राइब गरिरहनुहोस्। यहाँ के के फल्छ, के के पाक्छ, त्यो सुँगुर कत्रो आउँछ, कत्रो बढ्छ, कति महिनामा बढ्छ, कति किलो हुन्छ त्यो सुँगुर, कति छिनायो त्यसले दाम, त्यसले के के खायो, कसो खायो, यहाँ आम्दानी कसरी गर्दैछ रब्रोले, त्यो कुरोहरूपट्टि तपाईँहरूले चासो राख्नुपर्छ है। तपाईँहरू खालि मेरो युट्युबको आम्दानी सोध्नुहुन्छ, फेसबुकको आम्दानी सोध्नुहुन्छ, यहाँ मैले कसरी आम्दानी गर्दैछु त्यो कुरोहरू पहिला हेर्नुहोस् न, मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस् अनि हेर्नुहोस्। ल ऐँची टेप नापेर ल भाइ, ऐँची टेप ल्याएर आउँदैछु म। ल तपाईँहरू एकछिन चाहिँ बनिरहनुहोस् भिडियोमा। पहिला एउटा खाल्टा छ खन, त्यही खाल्टाबाट म ऐँची टेप गर्छु। फेरि म त मिस्त्री पनि हो, इन्जिनियर पनि हो, पहिला सिभिल इन्जिनियर गरेको मान्छे। यस्तो नानी सुँगुर खर अहिले मिस्त्रीलाई भन्यो भने कति हजार हजिरा खाइहाल्छ हो। सुँगुर खोर गाईको गोठलाई त मिस्त्री गुहार्नु हुँदैन नि त, डल्लो आफै पो दिनुपर्छ त।
गाईकोटहरू आफै बनाउनु पर्छ नि।
यहाँ चाहिँ एउटा खम्बा डिलमै हुनुपर्छ सुँगुर, यहाँ चाहिँ एउटा खम्बा।
त्यो त बेलुका बेलुका टिसी
यो के हो, यो कौलो हो कि झाँक्री स्याउलो त होइन?
कौलो त हुन्छ अलिक तल टिसी निकालिदिनु। कौलो हो नि हौ,
ए यो कौलो सौलो पनि छुट्टी गरिदिन्छ हौ, म त झोक चल्नु थालेँ हौ बित्थामा।
तल टिसी निकालिदिनुपर्छ।
बरु सुन्तला ठिक हुनु ल। यहाँ गएर ल एउटा खम्बा पहिला भयो, त्यो डल्लै चिल्लो नपार, भोलि सुँगुर आएर आफै पार्छ त्यसले चिल्लो। हामीले सबै गरिदियो भने त्यसो थुत्नाको के काम। ल भिडियोमा बनिरहनुहोस्, अहिले म तपाईँलाई एकैचोटि जोडेर देखाउने छु कस्तो बनाउने रहेछ हामीले है साथीहरू। ल लु खन त्यहाँ बेसी 6 7 8 6 6 दुना 12 फुट भइगयो।
भयो त्यो सपना खरानी खरानी। आम्मामा, सखुवाको मुढा भेटायो नि त। यो चाहिँ अस्ति राखिरहेको थिएँ कि साथीहरू, यो पनि बनिहाल्यो।
भएन तर निकै काट्यो,
कति काटिस् हौ?
निकै काट्यो कि
कस्तो निकै काट्यो भनेको?
कता पार्छ यो?
कहाँ चट्टै पार्छ?
यहाँ तलसम्म पुगिसक्यो कि
खै कति भएछ? अर्कोलाई गर।
कति हो यो? 4 इन्ची जस्तो।
अँ यति नै।
सपना।
गतिलो पो गरौँ। ठिकै छ, ठिकै जाऊ तिमी। आइहाल भाइ।
ल साथीहरू, सुँगुरको होमस्टे चाहिँ बनिनु लागिसकेको छ। अहिले हो भने हाम्रो यहाँ सेट भइसकेको छ, बलियो है। 3 भाइ लागेर गर्दैछौँ। अब यो यसको प्लेट कसिसकेपछि चाहिँ ठाडो बाकल आउँछ, त्यहाँबाट माथि छप्पर आउँछ। ए भोलि ढलाई भन्दा त पर्सि निकोर्सी सुँगुर हालेर आउँदो अर्को हप्तातिर त काटेर खाइ पनि हाल्ने। स्पिड फेरि हामी त खतरै हुँदैछ सुँगुरको होमस्टे चाहिँ। काटिसक्यो, काटिलिनु गएको छ डल्लो। चङ्ख नहुन त। हतार हतार। ल साथीहरू, आज सुँगुरको होमस्टे चाहिँ हामीले 12 बजीदेखि सुरु गरेको, यतिको चाहिँ भयो। अङ्कल आएर अझै स्पिड भयो काम। बिहानदेखि भए त सक्ने पनि थिएछ आज हामीले यो सुँगुरको होमस्टे। है डल्लु, बिहानदेखि भए सक्थेन होला।
सक्थ्यो नि,
लु अहिले चाहिँ यस्तो भएको छ, यी सबै फर्मा आइसकेको छ।
त्यहाँ त रहेन।
अब छप्पर र यहाँ भुइँ ढलाई भोलि बाकल काटेर ठोकाइ हुन्छ। एकदम सर्ट एन्ड स्विटमा छिटो हुन्छ। र यहाँ बसेर चाहिँ सुँगुरले पनि मजाले कालिम्पोङको भ्यू हेर्ने रहेछ पारी। नाइस भ्यू भन्दाखेरि अर्कोले यस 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 दिँदै गरे क्या डल्लो। र अब यो होमस्टेमा बस्ने सुँगुर चाहिँ कुन चाहिँ भाग्यमानी होला। यहाँ दुईवटा आउँछ होइन साथीहरू, इङ्ग्लिस बोल्ने सुँगुरहरू आउँदैछ दुईवटा। त्यो पनि कहाँबाट आउँदैछ अरे भाइ सुँगुरको बाटा?
अस्ट्रेलियाबाट।
अस्ट्रेलियाबाट। फ्लाइटमा पसिसकेको छ तिनीहरू, भोलि 10 बजी आइपुग्ने भएको छ।
भोलि 10 बजी झर्छ यहाँ।
ल यहाँबाट टक्कै कालिम्पोङ हेर्छ हो, अर्कोले नाइस भ्यू भन्छ, अर्कोले चाहिँ यस यस गर्दै क्या ढुङ्ग्रो खानुहुन्छ। हामीले खाएको छोक्राहरू क्या ढुङ्ग्रो, त्यो ल्याएर दिनु। झुङ्ग्रो खानुहुने यस यस खतरा नि साथीहरू, टप गारामा हो। त्यो पनि कालिम्पोङको भ्यू हेर्दै बसिदिरहेको हो यहाँनिर। र यो हेर्दै जानुहोस्, 1-2 वर्ष बाद यो जग्गा अर्कै चेन्ज हुनेछ। डल्लु कति बजी? टाइम भएन कि नजाने घर आज?
भयो होला, जानुपर्छ।
टाइम हेर त टक्कै, फेरि यो केटाहरू त टाइम हेर्छ भन्यो भने त कानसङ्को गर्छ त। कति भएछ?
4:22 भयो, 4:22।
8 मिनट छ, 4:30मा हो नि त, यो 8:30मा आउँछ नि त बिहान।
12 बजी फेरि आधी घन्टा एक घन्टा भुलिन्छ। त बिहान आज किन ढिलो आएको भन त नढाँटिकन? त
कहाँ ढिलो आयो? त्यहाँ ठिकै हो।
8:30 हुँदा पनि आइपुगेको थिइनँ साँझ।
साढे चाहिँ भएको थिएन ल,
ला म चाहिँ टाइम हेर्दिनँ क्या हौ भाइ।
भएको थिएन,
अङ्कल आज यसले मलाई जोत्यो नि पुरा। 8:30मा पनि न मेलो टिपेन त मोरले।
ढिलो हुन्छ नि अब।
कहाँ हो तैँले पुरा चङ्खो गरेर आइस् नि आज।
बेलुका ठिक छ भनेर होला, बिहान म पुग्छु।
ल साथीहरू कस्तो के लाग्यो है, अब गर्नै पर्यो गाउँ बस्तीमा बसेपछि चाहिँ। र अब भोलि देखाउने छु तपाईँलाई यसको फिनिसिङ, अनि सुँगुर ल्याएर हालेको पनि देखाउने छु ल। हस्, धन्यवाद भिडियो हेरिदिनु भएकोमा।
बिहान।